अहिले हामीले कुरा राख्दाखेरि के भन्छ भने ठेकदार चाहिँ पैसा सकियो अरे। पैसा नभएको ठेकदारले किन ठेका लिएको? हाम्रो नेपालीले खान पाउनु त केही पनि छैन। कमिसन खाने ठुला बडाहरूले आफ्नो ऊ के अरे उसको जग्गा खाएको झै गरेर मिलाएर खाने मात्रै काम हो, होइन?
सरकारलाई के भन्नु दाइ, खोइ उनीहरूलाई यति आवश्यकता पऱ्यो भने रातारात एकछिनमा 1 घन्टा 2 घन्टा नभनिकन तपाईँको रातारात पिच गर्छन्। उनीहरूलाई चाहिएको बेलामा हो भने र अहिले जनतालाई यति दुःख हेर्नुहोस् तपाईँ, यहाँबाट तपाईँको पेट्रोल पम्पदेखिबाट चाबहिल केएल टावरसम्म बाटो क्रस गरेर वारिपारि जाने ठाउँ छैन दाइ, एकदम गाह्रो छ।
गाह्रो छ है बाटो हिँड्नलाई। आदरणीय दर्शक महानुभाव, हामी यो चाबहिल सडक खण्डमा रहेका छौँ। यो चाबहिल असाध्यै काठमाडौँको व्यस्त ठाउँ हो र यहाँ दैनिक जसो हजारौँ गाडीहरू चाहिँ आवत जावत गर्ने गर्दछन् र विशेष गरी काठमाडौँको मुटु चाबहिल चोकमा जुन खालको भिडियो यतिखेर हामीले तपाईँलाई चाहिँ देखाइरहेका छौँ, यहाँ दैनिक जीवनयापन गर्ने यहाँका हरेक पैदल यात्रीदेखि लिएर हरेक सवारी चालकहरू चाहिँ असाध्यै कन्तबिजोग अवस्थामा यात्रा गर्नु परेको छ, जुन कुरा तपाईँले भिडियोबाट पनि यतिखेर प्रष्ट देखिसक्नु भएको छ। पानी पर्दा हिलो हुने अनि घाम लाग्दा चाहिँ धुलो हुने यो खालको छ र खाल्डा खुल्लीले यो सडकको अवस्था पानी पर्दा झन् जीर्ण बन्दै गएको छ। हामी बारम्बार सरकारलाई यी कुराहरूको प्रश्न तेर्स्याइरहन्छौँ कि यस्ता ठाउँहरू काठमाडौँको यो विशेष गरी नेपालकै एउटा चाहिँ राजधानी काठमाडौँ सहरको यो दर्दनाक अवस्था छन् भने हामीले ती दूरदराजका बस्तीहरूको ती बाटाहरू, ती घाटाहरू कहिले चाहिँ सबल बन्लान् भन्ने कुरा हामीले देशका कार्यकारी प्रमुखलाई यी कुराहरू गर्न चाहन्छौँ। र यतिखेर तपाईँले देख्नु भएको छ, पानी झमझम परेको अवस्था छ, यात्रीहरू आफ्नै बाटोमा गन्तव्य छन् र यहाँ कतिखेर कुन जोखिम पर्छ भन्ने कुराको त्यो अत्तो पत्तो छैन। जुनै पनि बेला चाहिँ यहाँ दुर्घटनाहरू पर्न सक्ने खतरा चाहिँ हामीले देखेका छौँ र यी जानकारी गराइरहँदा कता कता मोटो पनि एकदम चाहिँ बखानो फुटेर आउँछ। हामी देशको राजधानीमा यात्रा गरिरहँदा दैनिक रूपमा चाहिँ हजारौँ गाडीहरूको आवत जावत भइरहँदा हामीले कतिपटक देखेका छौँ कि दुर्घटनाका ती भयानक दृश्यहरू र यी सबै कुरालाई कम गर्नको लागि जस जस निकायले चाहिँ ध्यान पुर्याउनु पर्नेछ ती निकायहरूले चाँडोभन्दा चाँडो चाहिँ ध्यान पुर्याउनु भयो भने अवश्य पनि यात्रा गर्नेहरूको यात्री, सवारी साधन, पैदल यात्री सबैको त्यो खालको चाहिँ एउटा यो दुर्घटनाबाट बच्न सक्ने खतरादेखि यो खतराबाट चाहिँ टाढा हुन सकिन्छ र त्यो दुर्घटनाबाट कम गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यो चाबहिल चुच्चेपाटी सडक खण्ड जो यहाँबाट चाहिँ मेलम्चीसम्म पुग्ने बाटो छ, विशेष गरी यहाँबाट चाहिँ बौद्ध जोरपाटी, त्यस्तै गरी साँखो हुँदै मेलम्चीसम्म पुग्न सक्ने यो बाटोको दुर्दशा अवस्था हामीले यसरी अहिले चित्रण गरेका छौँ। दाइ, अब अलिकति यो हामी चाबहिल सडक खण्डको चुच्चेपाटी चोकमा रहेका छौँ, जहाँ चाहिँ दैनिक जसो हजारौँ सङ्ख्यामा चाहिँ गाडीहरू कुद्ने गर्दछन् होइन? र पानी पर्दाको अवस्था त यस्तो छ, नपर्दा पनि यहाँ यस्तै अवस्था सधैँभरि हामी देखिरहेका छौँ।
धुलै धुलो।
तपाईँ यहीँ व्यापार व्यवसाय गरेर बस्नुहुन्छ होइन, तपाईँले यी यस्ता समस्याहरू त दैनिक जसो देख्नु भएको छ। अहिले तपाईँकै यो पसल अगाडि यो खालको चाहिँ यो बरबन्डता छ होइन, यो कसैको पनि ध्यान पुग्न सकेको छैन। काम दिने ठेकदारहरूले पनि आलटाल गर्ने हुन् अथवा केले हो, यो अलिकति यो कुरा यहाँको यो अलिकति गतिविधि सन्दर्भ जानकारी गराइदिनुहोस् न।
ठेकदारहरूसँग पैसा भएन अरे। यहाँ अहिले हामीले कुरा राख्दाखेरि के भन्छ भने ठेकदार चाहिँ पैसा सकियो अरे। पैसा नभएको ठेकदारले किन ठेका लिएको? अर्कोलाई दिए अर्कोले बनाउँछ नि। यहाँ त कमिसनको मात्रै खेल हो, अरू केही होइन।
जस्तै यो समस्या आजको मात्र होइन, यो धेरै वर्ष अगाडिदेखिको समस्या थियो चाबहिल यो सडक खण्डमा।
धेरै वर्ष भयो म बसेको, 5 वर्ष भयो, 5 वर्ष यही छ हालत।
र अलिकति जस्तै दाइ यहाँबाट अलिकति अगाडि पिच भएको छ केही मात्रामा होइन, त्यसपछि अलिकति पर अलिकति केही मात्रामा भएको छ र यहाँ पनि केही मात्रामा हुने, तर पिच गरे पनि गत साल ठुल्ठुला मान्छेहरू आउँदाखेरि पिच हुन्छ देखाउनको लागि।
त्यो अस्ति मात्रै एउटा मन्त्री हिँड्ने भयो भनेर यहाँ हिलो जम्मै ल्याएर यहाँ थुपारिदियो। बाटोमा त्यहाँ ग्राभेल माटो ल्याएर चाहिँ थुपारेर समूह बनाएर हाम्रा सबै हामी नेपाली नै उस्ता छौँ क्या।
ठुला आउने भयो भनेपछि पुलिसदेखि लिएर सबै समुद्रदेखि लिएर ठुला आउने भयो भने चाहिँ सफा गर्ने, हामी हिँड्दा चाहिँ हामीलाई चाहिँ नपर्ने, ठुला हिँड्दा चाहिँ सफा चाहिने। आयातमा चिनबाट राष्ट्रपति आयो, भारतबाट प्रधानमन्त्री आयो भने रातारात यहाँ ल्याएर उठाउँछ। त्यो अर्कालाई देखाउनको लागि गर्ने हो कि आफ्नो देशका जनतालाई दिने हो सुख?
दाइ, अब यो समस्या आज तपाईँ हामी धेरैले भोगिरहेको समस्या छ र यी समस्याले गर्दा तपाईँहरू त दैनिक जसो जीवनयापन गर्नुपर्छ यहीँ व्यापार गरेर।
होइन,
पसलै अगाडि तपाईँहरूको चाहिँ यस्ता खालका चाहिँ खाल्डा खुल्ली भ्वाङ पानी परेको छ, मान्छे लड्छ।
को मान्छे आएर के व्यापार गर्ने
यो दैनिक जीवनयापन गर्न, पसल चलाउन चाहिँ कतिको गाह्रो भइरहेको अवस्था छ?
होइन, यो बाटोमा को मान्छे आउँछ, के बेच्ने र के सरकारलाई कर बुझाएर ठुला ठालुको चाहिँ भुँडी भर्ने। हामीले हाम्रो नेपालीले खान पाउनु त केही पनि छैन। कमिसन खाने ठुला बडाहरूले आफ्नो ऊ के अरे उसको जग्गा खाएको झै गरेर मिलाएर खाने मात्रै काम हो होइन। सिंहदरबारमा खा जस्तै खाने मात्रै आशा छैन।
अब दाइ, यो आर्थिक वर्षमा केही होला कि भन्ने नेपाली यहाँका आशा थियो, तर यो आशा पनि तुषारपात भएको छ। किनभने
नेपालीहरूको आशा कसैमाथि पनि छैन। अब कसैले केही गर्ला उ गर्ला, हो दिएको हो। मैले पनि एमालेलाई भोट दिएकै हो, उहाँहरूको मिठा मिठा भाषण मिठा मिठा कुरा सुनेर दिएकै हो। अहिले त्यो भोट दिएको पश्चातापले त्यो बुढी औँलो काटेर फालिदिउँ कि जस्तो भइरहेछ मलाई। त्यो बुढी औँलो
भनेपछि देशमा जस्तो सुकै सरकार आए पनि परिवर्तन भएन, जनताहरू सधैँ दुःखको दुःखैमा भयो भन्ने कुरा
कसैले केही गर्ने होइन रहेछ, दुःखको दुःखैमा हो, त्यति हो। बाटो बाटो भए हामी तेल ल्याउँला, पानी जहाज ल्याउँला, पाइपलाइन ल्याउँला, त्यो पनि गर्नु भएन।
देखाइरहेका छौँ। यो देखाउँदाखेरि दुःख लाग्छ, यो देखाउनु नहुने हो, तर मन मान्दैन। हामी दैनिक रूपमा हिँड्ने यी बाटो हामीले मात्र होइन, यहाँ दुनियाँ जति चाहिँ हिँड्नुहुन्छ पैदल यात्रीहरू, हजारौँको सङ्ख्यामा गाडीहरू कुर्छन्। यही चाबहिल चोकमा व्यापार व्यवसाय गरेर पनि धेरै बस्नु भएको छ। हामीले यहाँ यतिखेर देखेका छौँ। यहाँको शुभ नाम?
दिपा भुजेल।
दिपा भुजेल। कति वर्षदेखि यहाँ पसल गर्नुभयो हो?
यहाँ लगभग 8-9 वर्ष भयो दाइ।
8-9 वर्ष भयो। र यहाँको यो अवस्था, यो चाबहिल सडक खण्ड, यो चुच्चेपाटी चोकमा अहिले तपाईँको पसलै अगाडि हामीले देख्न सक्छौँ। यहाँनिर यो चाहिँ पैदल हिँड्ने ठाउँमा चाहिँ पानी नै पानीको चाहिँ यो जम्मा भएको अवस्था छ। यो शास्ति तपाईँले दैनिक जस्तो भोग्नु भएको छैन?
यो त वर्षौँ नै यस्तै हो दाइ, जहिले नै यस्तै हो। तपाईँको 7-8 वर्षदेखिबाट यस्तै हो। मेन ठाउँको यो हालत छ हेर्नु, बाटो एकदम खत्तम छ दाइ, यस्तो हो। पानी आएन तपाईँको धुलोले बस्नै सकिँदैन, मुख छोपेर हिँड्नुपर्ने हुन्छ। पानी आयो यस्तो छ दाइ, हिँड्ने बाटो छैन हेर्नुहोस्, यस्तो बिजोग छ। यहीँ हायात होटल छ, यहीँ पासाङ लामो शेर्पाको मूर्ति छ, हेर्नुहोस् बाटो यस्तो हालत छ, एकदम खत्तम छ दाइ। व्यापार त कुरै नगर्नु, तपाईँको एकदम जिरो नै छ, केही छैन बिजोग।
अब तपाईँहरूले कसरी यत्रो भाडा तिर्नुहुन्छ, कसरी चाहिँ तपाईँले चाहिँ घरधनीलाई चाहिँ यो भाडा बुझाउनुहुन्छ? मान्छे आउने ठाउँमा यस्तो छ, व्यापारको अवस्था कस्तो छ त, यो कसरी भाडा तिर्न सकिन्छ?
व्यापार त एकदम गाह्रो छ दाइ, एकदम धेरै नै गाह्रो छ।
तपाईँलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू यस्तो दुर्दशा अवस्थामा बसिरहँदाखेरि सरकारको ध्यान पुगेको छ कि छैन? यदि पुगेको भएदेखि त बाटो बनिसक्थ्यो होला, के भन्नुहुन्छ?
सरकारलाई के भन्नु दाइ, खोइ उनीहरूलाई यति आवश्यकता पऱ्यो भने रातारात एकछिनमा 1 घन्टा 2 घन्टा नभनिकन तपाईँको रातारात पिच गर्छन्। उनीहरूलाई चाहिएको बेलामा हो भने र अहिले जनतालाई यति दुःख हेर्नुहोस् तपाईँ, यहाँबाट तपाईँको पेट्रोल पम्पदेखिबाट चाबेल केएल टावरसम्म बाटो क्रस गरेर वारिपारि जानै ठाउँ छैन दाइ, एकदम गाह्रो छ। सरकारले पनि खोइ नहेरेर त होला, नगरेर होला दाइ, एकदम बिजोग छ। के भन्नु खोइ, जहिले नि यस्तै छ, बाटो खत्तम छ दाइ।